के देख्नुहुन्छ? नेपाल अब औद्योगिक युगमा प्रवेश गरेको हो त? विगतमा उद्योगहरू, उद्योग धन्दाहरू बन्द भए, राजा महेन्द्रले खोलेका उद्योगहरू धेरै उद्योगहरू थिए, बन्द भए, फेरि उद्योग सञ्चालनको एउटा यात्रा सुरु भएको छ। के हुँदैछ यो देशमा भन्नुहोस् त?
पहिलो कुरो चाहिँ जेनजी विद्रोहको जगमा भनेको यो सरकार हो, हैन?
ह
र हिजोका शासकहरूले तपाईले अघि पृष्ठभूमि भने जस्तै उद्योग धन्दा चलाउनुको सट्टा बन्द गरेर बेचेर खाए।
ह
त्यो कुरा नेपाली काङ्ग्रेसकै उति बेलाका महामन्त्री विश्वप्रकाश शर्माले समेत हामीले गरिबको देशमा गरिबका चाहिँ छोराछोरीले जुत्ता किनेर लाउन सक्दैन, त्यस कारणले गर्दाखेरि बाँसबारी छाला जुत्ता कारखाना नेपाली काङ्ग्रेसले बेचेकै हो भनेर गर्व गरे।
ह
तर अहिले जो करिब दुई तिहाईको सरकार छ, यो सरकारबाट आम जनताको जो अपेक्षा छ नि, त्यो अपेक्षा चाहिँ धेरै ठुलो छ।
ह
त्यो अपेक्षा अनुरूप केही कामहरू सुरुवात भएका पनि छन्, नभएका होइनन्। तर जुन गतिमा काम हुन पर्छ भनेर आम नागरिकले, आम जनताले अपेक्षा गरेको थियो नि, त्यो अपेक्षा चाहिँ परिपूर्ति गर्नको निमित्त सरकार जुन गति र मतिका साथ अगाडि बढ्न पर्थ्यो नि, त्यो चाहिँ खुट्टी देख्दा चाल पाएँ भनिन्छ नि नेपालीमा उखान। तपाईँ अहिले क्याबिनेटको मन्त्रीहरूको नाम 18 जना मध्ये ल तपाईँले 12 जनाको चाहिँ नाम भन्नुहोस् त भन्नुभयो भने तपाईँलाई पनि आउँदैन, तपाईँलाई मात्रै होइन मलाई पनि आउँदैन, मैले पनि आत्मसमर्पण गर्नुपर्छ।
ह ह
अब कामै गरेको छैन कसरी नाम सम्झिनु? काम गरे हुन पर्यो, पत्रपत्रिका नाम आ हुन पर्यो, फोटो आ हुन पर्यो, अनि बल्ल पो सम्झिन्छ त।
ह
मुस्किलले 6 जना मन्त्रीको नाम हामीले सम्झिन्छौँ, नाम भन्न सक्छौँ खरेर। सातौँ नम्बरको मन्त्रीको नाम के हो भन्दा थाहा हुँदैन, परिस्थिति त्यो छ भने। अनि अब अहिले जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ तपाईँले भने जस्तै हो, हेटौँडा चाहिँ तपाईँको कपडा उद्योगले कपडा उत्पादन गर्न सुरु गर्यो, आज मजाले मेसिनहरू चल्या देखियो, घट्याक र घुटुक गरेर चाहिँ तपाईँको तानहरू चल्या छन् होइन, अनि चाहिँ कपडा उत्पादन भएका छन्, कोही सेता कोही हरिया कोही पहेँला होइन, चाहिँ उत्पादन भएको छ, यो राम्रो कुरा हो होइन।
कपडा उद्योग सञ्चालन भयो, आज तालले भट्टाभट कपडा बुनेको देखियो। ह ह ह ह ह
यसको निमित्त अहिलेको यो सरकारलाई चाहिँ तपाईँको चाहिँ जति प्रशंसा गरे पनि कम हुन्छ।
तर विरोधीहरू के?
तर
आहा आहा
हेटौँडा कपडा उद्योगमा कपडाको तानमा चाहिँ तपाईँको कपडा बुनिरहँदा र कपडाको चाहिँ तपाईँको त्यो बेरिरहँदाखेरि जो देखिया छ नि, त्यो सँगसँगै सडकमा ग्यास सिलिन्डरको लाइन हेर्नु न, हेर्नुहोस्, त्यहाँ कम्पेयर गर्नु पऱ्यो क्या।
ह ह त्यही जाँदै थियौँ, त्यही जाँदै थियौँ।
किन भन्दा हामी भुइँ मान्छेको कुरा गर्नुपर्छ क्या पहिला, हेर्नुहोस् होइन।
ह ह
अहिले भुइँ मान्छे पेटमा हात राखेर एक छाक भयो, दुई छाक भयो, तिन छाक भयो, चार छाक भयो, ग्यासको लाइनमा नाम टिपाएको 3 दिन भयो, 2 दिन पछाडि पालो आउला, 2 दिन पछाडिसम्म अझै 4 छाक चाहिँ खान नपाउने स्थिति छ। त्यसरी चाहिँ पेटमा चाहिँ तपाईँको चाहिँ हात राखेर बस्नु परेको छ, हेर्नुहोस्। त्यसले गर्दा सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ विद्रोह भनेको कहाँबाट निस्किन्छ भन्दा नि, जब तपाईँ भोको हुनुहुन्छ, भोको पेटले भजन गाउन सकिँदैन भनिन्छ नि, हेर्नुहोस्, त्यस्तै भोको पेटले चाहिँ विद्रोह निकाल्छ, हेर्नुहोस्। त्यसले गर्दा ठिक छ, प्रधानमन्त्रीज्यूले बिहान स्ट्याटस लेख्नुभयो कि हेटौँडा उद्योगले चाहिँ कपडा उद्योगले कपडा उत्पादन गर्न सुरु गरेको छ, डिडिसीले नाफा कमाउन सुरु गरेको छ, नेपाल एयरलाइन्सको अकुपेन्सी बढाएको छ होइन, चाहिँ अर्बमा चाहिँ तपाईँको कारोबार गर्न थाल्यो, ट्रान्जेक्सन गर्न थाल्यो लगायतका कुराहरू जसरी प्रधानमन्त्रीज्यूले बिहान स्ट्याटसमा जानकारी गराउनु भयो।
हो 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 ह
अनि हिजो बेलुका मध्यरातमा चाहिँ किन निराशा छरेको, म एक्लै छु भनेर
किन यति निराश भएको?
हो। अनि काम गर्नलाई फिल्डमा जाने कि कवितातिर मात्र ध्यान जाने हो?
आहा
गजल कविता लेखेर गीत लेखेर इमोसनल ब्ल्याकमेलिङ गरेर अझै पनि राज गर्न सकिन्छ?
हा आहा
त्यस कारणले गर्दाखेरि गजलै लेखेर गीतै लेखेर गाएर छमछमी नाचेर चाहिँ प्रधानमन्त्रीको पदमा बस्न मिल्ने भए त्यो प्रधानमन्त्रीको कुर्सी त ज्योति मगरलाई दिए भइहाल्यो नि। स्वर पनि ज्योति मगरकै राम्रो छ, राजीव परियारलाई दिए भयो, हेर्नु होइन, विष्णु माझीलाई दिए भयो, हेर्नुहोस्, अनुहारै छोपेर पनि त्यो राम्रो गीत गाइरहेको हुन्छन् होइन, चाहिँ तपाईँको चाहिँ होइन त्यही छमछमी नाचे हुन्छ होइन।
राजु परियारलाई दियो भने, विष्णु माझीलाई राष्ट्रपति बनाइदियो भने। ह ह ह तिज पनि आउँदैछ त्यसमाथि। ह ह
उता चाहिँ तपाईँको चाहिँ महिलाहरूले बालेन जस्तो पोइ परोस् भनेर गीत गाइरहेछन्।
ह
अब प्रधानमन्त्रीज्यू कविता र चाहिँ गजल लेखेर बस्नुहुन्छ, हेर्नुहोस्, इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ।
ह ह ए महिलाहरूले बालेन जस्तो पोइ परोस् भनेर गीत गाउन थालिसके।
त्यस कारणले गर्दाखेरि टिकटकमा हेर्नु न, हेर्नुहोस्, टिकटकमा अहिले चाहिँ तपाईँको बालन जस्तो पोइ चाहियो भनेर चाहिँ तपाईँको पोइ परोस् भनेर चाहिँ तपाईँको गीत गाउन थालेका छन् होइन।
ह गीत गाउन थालिसके।
भनेको त्यस्तो आइकन हो नि त प्रधानमन्त्री, त्यो ढङ्गको चाहिँ आइकन सबैको के।
हो
हेर्नुहोस्, आँखाको नानी भन्छ नि, त्यो हुनुहुन्छ भने।
हो
अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 50,000 मतले घच्याक्कै थिचेर चाहिँ आएको होइन उहाँ भने के, घच्याक्कै थिचे हो नि।
हो हो हो, थलै पर्ने गरी।
हेर्नुहोस्, हो कि भन्नु त, थलै पर्ने गरी हो नि होइन।
त्यसमा त किन्चित मान्नु पर्दैन।
होइन, 68,000 मत ल्याउनु भयो उहाँले, केपी शर्मा ओलीको 18,000 मत, 50,000 मतले त घचक्कै थिचेको बट्टा अहिलेसम्म उठ्न सकेको छैन।
निकटतम प्रतिद्वन्द्वी भयो होइन, दूरतम प्रतिद्वन्द्वी।
ल हेर्नु त, भन्नलाई निकटतम प्रतिद्वन्द्वी भनिदियो हेर्नु, तर चाहिँ कति दूरको प्रतिद्वन्द्वी हो भन्नुहोस् त।
हो हो हो
अनि घचक्क त्यति बेला 50,000 मतले थिचेको केपी ओली अहिलेसम्म पनि उठ्न सकेका छैनन्।
हो,
हेर्नुहोस्, लट्ठी टेकेर होइन वरिपरिका चाहिँ त थलाको थलै छन् भने पछाडि अनि त्यो 68,000 जनमतले बालेन्द्र सरकारलाई एक्लो बनाएको छ, जनतालाई बिर्सिनुहुन्छ, त्यो जनमतलाई बिर्सिनुहुन्छ।
त्यति बेला थला परेको अहिलेसम्म थलाको थला छ। हुँदैन।
त्यो मात्रै होइन, 52 लाख बराबरको चाहिँ तपाईँको चाहिँ समानुपातिक मत आएको छ। त्यो उहाँको सारथी होइन,
यो देशका आधा आधी जनताले त सबै राष्ट्रपालाई दियो।
सबै भोट दिए। हामीले नै माग्यौँ क्या, चुपचाप घन्टी छाप भनेको। अहिले मान्छेले हामीलाई हेर्दाखेरि चुपचाप घन्टी छाप, ग्यास हात, पुरपुरमा हात भनेका छन्। हेर्नुहोस्, अहिले मलाई यो उक्लिँदा उक्लिँदा भन्यो, तल चिया पसलमा गएको अवस्था आयो, डबल मार्क्स होइन कि अब तल चिया पसलमा चिया खान गएको भर्खरै ग्यास छैन भन्यो।
अहिले मास्क लाएर हिँड्नुपर्ने अवस्था आयो तपाईँहरू।
हेर्नुहोस्, अब चिनिहाल्यो, चुपचाप घन्टी छाप भने होइन।
मान्छे सेल्फी खिच्न आउँछन् तपाईँ र तपाईँलाई डायलग दिएर हिँड्छ।
हेर्नुहोस्, डाइरेक्ट डाइरेक्ट निवासी परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि मैले के भने भन्दा प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले उहाँ सानोतिनो कुरामा विचलित हुनु हुँदैन, विरोधहरू हुन्छन् होइन, रचनात्मक आलोचना गर्छन्।
अब ग्यासको लाइन देखियो होइन। अब हिजो रमेश प्रसाईले पनि आलोचना गर्नुभयो, मनिष झाको आलोचना ल हेर्नुहोस्।
तैपनि
अब संसदभित्र नै प्रधानमन्त्रीको आलोचना यो के हुँदैछ ल भन्नुहोस् त?
संसदभित्रको मात्रै कुरो होइन क्या, पार्टीभित्रैबाट भन्नु न, पार्टीभित्रैबाट, रासोपाभित्रैबाट मनिष झाले हिजो सङ्घीय संसदमै अब कालो चस्मा खोलेर काम गर्नुहोस्, कमसेकम जनतालाई पनि हेर्नुहोस् होइन।
पार्टीभित्रैबाट, रासोपाभित्रैबाट।
र मधेसमा त्यो आन्दोलनको त्यो आगो निभेको मात्रै हो, दाउरा पुरै निभिसकेका छैन भन्नुभएको छ, दाउरा निभेको छैन भन्नुभएको छ।
हो, आगो निभेको दाउरा निभेको छैन। हो
उता सीके राउत, राजेन्द्र महतो, रेशम चौधरी, उपेन्द्र यादव, प्रभु शाह समेतले गठबन्धन गरिसके।
हो, आतङ्क फैलाउन भनेर।
हेर्नुहोस्, अब के हो त्यो, हेर्नुहोस्, बुझ्नुपर्छ।
भनेको सधैँ उनीहरूको त त्यही नै प्रकृतिको घटना, राजनीतिक अराजनीतिक घटनाक्रम गरेर आएका मान्छे त हुने उनीहरू।
यिनै नै हो नि टिकापुर घटाउने हो, होइन, अराजक गतिविधि गर्ने, जनताको छोरीछोरीलाई चाहिँ तपाईँको चाहिँ आन्दोलनमा होम्ने, उनीहरूको ज्यान जान्छ, यिनीहरू सत्तामा जाने, श्रीमतीलाई मन्त्री बनाउने, बाउलाई सांसद बनाउने, आफू चाहिँ पार्टी अध्यक्ष हुने, यही होइन यिनीहरूको होइन।
हो हो हो, देश टुक्र्याउनु पर्छ भनेर हिँड्ने सिकेर आवतहरू।
टिकापुर हो होइन, टिकापुर घटाउने, गौरकाण्ड घटाउने, 22 जिल्ला टुक्राउनु पर्छ भन्ने होइन, देश भने छुट्टै हो, मधेस भने छुट्टै हो भन्ने।
हो, इन्डियामा भएको भए फाँसी दिन्थे देश टुक्र्याउनु पर्छ भन्नेलाई।
चिनमा, इन्डियामा, उत्तर कोरियामा भए चेम्बरमा हालिसक्थ्यो देश टुक्राउनु पर्छ भन्नेलाई, तर यहाँ खुल्लम खुल्ला चाहिँ तपाईँको हिँडिरहेछन् भने हो।
अझै अझै अन्तर्वार्ता दिँदै हिँडेको छ।
यो एउटा होइन। अर्को, अब आफ्नै पार्टीका सांसदहरूले, प्रतिपक्षले त भन्यो भने प्रतिपक्षको त धर्मै हो, संसद भनेको प्रतिपक्षको हो, सरकार भनेको सत्तापक्षको हो होइन, हामीले यो बुझ्नुपर्छ। र सांसदहरूले नै चाहिँ प्रधानमन्त्री बनाउने भएको कारणले गर्दा प्रधानमन्त्री सांसद र संसदप्रति जिम्मेवार हुनपर्छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो कानुनी राज्य, विधिको शासन र मल्टिपार्टी सिस्टम छ नि, त्यसमा चाहिँ यो कुरा चाहिँ मुख्य आधार हो, बेस भने यो हो होइन। प्रधानमन्त्री भनेको संसदमा जाने, सांसदहरूले सोधेका प्रश्नको जवाब दिने। हेर्नुहोस्, जवाब चित्त बुझ्ला नबुझ्ला फरक कुरा भयो, तर जवाब दिनपर्छ। तर बोल्दै नबोल्ने, हेर्नुहोस् होइन।
रमेश प्रसाईले त हिजो भन्नुभयो आफ्नै गाला आफ्नै चड्कन भनेर भन्नुभयो।
ल हेर्नुहोस् त, हिजो निर्वाचनको समयमा होइन हो, नो लाइन, अब हाम्रो सरकार आएपछि अनलाइन भनेको आज अनलाइन होइन, लाइनै लाइन।
मलाई आफूलाई लाल लाग्न थालिसक्यो भन्नुभयो उहाँले।
हेर्नुहोस्, बग्रल्ती लाइन।
जहाँ आएर त्यहीँ घोइचो।
तपाईँ राजधानी विभागमा जानुहोस्, लाइनै लाइन। राजधानी विभागमा पासपोर्ट लिन जाने ठाउँमा लाइनै लाइन।
हो।
यता चाहिँ तपाईँ लाइसेन्स रिन्यू गर्न जानु, सर्भर डाउन। राष्ट्रिय परिचयपत्र सर्भर डाउन। हेर्नुहोस्, यता ग्यासको त्यो लाइन छ, चामलको भाउ 2200बाट 2700 पुग्यो रे। हेर्नुहोस्, तेलमा चाहिँ कार्टुनको 600 बढ्यो भनेको छ। हेर्नुहोस्, आज मात्र मैले भर्खरै बाहिर समाचार बाहिर पढेर भित्र निस्केँ, भित्र छिरेँ कि कालोबजारीहरूले 7000मा सिलिन्डरको ग्यास बेचे भन्ने छ।
हेर्नु, 7,000मा पक्राउ परेर भक्तपुरबाट।
7,000मा। आहा आहा
हेर्नुहोस्, भनिसके पछाडि अब यो चाहिँ आम जनताले खोज्या यो हो त? यो त होइन। जनताले त राम राज्य खोज्या हो नि।
ह
हामीलाई जिउँदो जङ्गबहादुर चाहियो हामीले नि भन्यौँ, टेबल ठटायौँ।
ह ह ह
हेर्नुहोस्, यतिको चाहिँ तपाईँको चाहिँ हिम्मतिलो छोरा हामीलाई चाहिन्छ भनेको। अब सीके राउतले हिजो भन्नुभयो, चाहिँ अस्ति अमरेश कुमार सिंहले भन्नुभयो कि यो मुलुक पाकिस्तानी मोडलमा चलेको छ भनेको त मैले गलत बुझेछु, यो मुलुक त उत्तर कोरियाको शैलीमा पो चल्या रहेछ भनिरहेछन्। सत्तापक्षकै सांसदले देश उत्तर कोरियाको शैलीमा चल्यो भनेर भन्नु भनेको, अमरेश कुमार सिंहले त्यो भन्नु भनेको यो चान्चुने कुरा हो त?
आहा अमरेश कुमार सिंहले भन्नुभयो।
भनिसके पछाडि अब हामीले त यहाँ जिउँदो जङ्गबहादुर खोजेको हो, किम जोङ उन त खोजे होइन नि, होइन।
होइन।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ साङ्गो पाङ्गो हामीले हेर्ने हो भने केही आशाका किरणहरू छरेको पनि छ। 4 महिनामा सरकारको चाहिँ आलोचना गर्ने बेला भएको छैन होला, तर जब जनजीविकाको कुरा आउँछ,
सर्भिस डेलिभरी र सुशासनको कुरा आउँछ।
हो सुशासनको कुरा आउँछ, जति पनि समातिएका छन् उनीहरू साधारण तारिकमा छुटेका छन्, होइन। मलको लाइन त्यस्तै छ। उता झापामा त चाहिँ 20 जना किसान भयो अरे, मल रहेछ 7 बोरा, गोला प्रथाबाट मल बाँड्यो भन्ने कुरा आइरहेछ। हेर्नु, गोला प्रथाबाट मल छ 7 बोरा, हेर्नुहोस्, किसान आए 20 जना, अब चाहिँ सबैलाई मलाई चाहियो भन्छन्, त्योभन्दा बरु गोला प्रथा गरौँ भनेर गोला प्रथाबाट मल बाँड्यो भन्ने कुरा आयो।
गोला प्रथाबाट। आहा।
अब किसानले मल पाउँदैन, हेर्नुहोस्, खाना पकाउन ग्यास पाउँदैन। यो देशमा चाहिँ तपाईँको चाहिँ केही गर्छु भन्ने र चाहिँ अब चाहिँ व्यापार व्यवसाय गर्नेले बैङ्कबाट ऋण पाउँदैन, पैसा ब्याङ्कमा थुप्रेको छ, राष्ट्र ब्याङ्कमा थुप्रेको छ, होइन। यहाँ चाहिँ तपाईँको चाहिँ डाक्टर पढाउँछु अथवा चाहिँ तपाईँको मेडिकल व्यवसाय गर्छु भन्नेले हस्पिटल खोल्न पाउँदैन, होइन। चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ टिचिङ हस्पिटल खोल्न पाउँदैन, होइन भने अनि यो देशमा के आशा र अपेक्षा गरेर जनता बस्छन् के? हेर्नुहोस्, तपाईँ एउटा मात्रै कुरो के, हेर्नुहोस्, मलाई आश्चर्य लागेको कुरा कि मेडिकल कलेज खोल्न नपाउने भन्छ, कोटा छुट्याइदिन्छ। नेपाली विद्यार्थीहरू वर्षौँ चाहिँ तपाईँको चाहिँ हजारौँको सङ्ख्या विदेश गएर पढ्छन्, बङ्गलादेश गएका छन्, अमेरिका गएका छन्, रसिया गएका छन्, भारतै गएका छन्, होइन, अस्ट्रेलिया गएका छन्, युरोपियन मुलुकहरू नगएका कहाँ छ र?
बङ्गलादेश गएका छन्, रसिया गएका छन्, अस्ट्रेलिया गएका छन्।
177 मुलुकमा पुगेको छ नेपालीहरू।
हो, 60 अरबभन्दा धेरै मेडिकल एजुकेसनको नाममा पैसा बाहिरिन्छ।
नेपाली नपुगेको पैसा बाहिरिन्छ। हेर्नुहोस्, अझै तपाईँको यो डाटा अझै चाहिँ तपाईँको चाहिँ फ्याक्ट होइन होला, मेरो विचारमा 1.5 खरबभन्दा बढी बाहिरिन्छ पैसा। हेर्नुहोस्, मेडिकल शिक्षाको, मेडिकल एजुकेसनको नाममा।
मेडिकल एजुकेसनको नाममा
तर तपाईँ यसो सम्झिनु न, अब अमेरिकाले चाहिँ नेपाली विद्यार्थी जति गए पनि मेडिकल शिक्षा पढ्नको निमित्त एडमिसन लिइदिन्छ,
एडमिसन लिइदिन्छ, थपेको थपै छ कोटा।
थपेको थपै छ कोटा। हेर्नुहोस्, विश्वविद्यालय थप्या थपै छ।
हो, थप्या थपै छ।
अब हाम्रो चाहिँ यहाँ भौतिक संरचना सबै ठिकठाक छ, पढाउने टिचरहरू पनि क्वालिफाइड छन्, इक्विपमेन्ट पनि क्वालिफाइड छन्, करोडौँको अरबौँको सामान छ।
हो, विद्यार्थी कति बेला आउँछन्? हो, चकडस्टर लिएर बसेका छन्।
हेर्नुहोस् हेर्नुहोस् है, मजाले चाहिँ तपाईँको चाहिँ पढाउन तयार छौँ भनेर भारतबाट पनि टिचरहरू ल्याएको छ, महिनाको 15 लाख तलब दिएर।
हो
हेर्नुहोस् भने अनि यहाँ चाहिँ 50 जना 100 जना भनेर कोटा किन छुट्याउनु पर्यो? यदि कोटा राख्नै पर्ने थियो भने हाम्रोभन्दा अलिकति बढी बुद्धि त अमेरिकाको छ होला नि, अमेरिकाले कोटा राख्थ्यो होला नि।
हो हो
उसले चाहिँ किन आफ्नो देशको विद्यार्थीलाई पनि पुगेर विदेशी विद्यार्थी पनि लिन्छ, त्यहाँ कुनै पनि बार छैन।
हो
हेर्नुहोस् है, यति 200 500 भन्ने छैन त्यहाँ, बङ्गलादेशमै छैन, होइन।
छैन छैन छैन। हो
अब नेपालमा चाहिँ 50 जना अरे, हेर्नुहोस् 100 जना, त्योभन्दा बढी दिनै नमिल्ने रे। त्योभन्दा बढी दिन थाल्ने बित्तिकै एउटा बुढो घत्रकै सुतिहाल्छ, हेर्नुहोस्, घत्रकै सुतिहाल्छ।
सुत्न पाएको छैन, सरकार दौडेर पुगिहाल्यो। फेरि
अनि ऊ सुत्न पाएको छैन, म सुत्दिन्छु भन्छ, सरकार कुदिहाल्छ। हेर्नुहोस् तपाईँ, हेर्नुहोस्, यो यति चाहिँ तपाईँको यो ग्रान्ड डिजाइन अन्तर्गत भइरहेछ कि नेपाली विद्यार्थीलाई बाहिर पठाउने, नेपालको पैसा पनि बाहिर पठाउने, होइन, र अन्ततोगत नेपालमा चाहिँ तपाईँको डक्टर पनि नहुने, नर्स पनि नहुने, विदेशबाट हायर गर्न पर्ने स्थिति हुने।
सस्मित पोखरेल हेर्नुभयो नि योपटक कति छिटो दौडे।
हेर्नुहोस्, अब अहिले तपाईँ हस्पिटलमा जाने हो भने नर्सको अभाव छ, डक्टरको अभाव छ, होइन, हाहाकार छ।
हाहाकार छ।
भने पछाडि अब अरू देशमा सबै देशमा मिल्ने, यही देशमा पनि किन नमिल्ने कि? ल ठिक छ, काठमाडौँ भ्यालीभित्र नखोल, खोल्दैनौँ भनेको छौँ, बाहिर खोल्न किन नपाउने, भ्याली बाहिर किन खोल्न नपाउने? हेर्नुहोस्, 500को कोटा देऊ, 50 जना फ्रीमा पढाउँछु भनेर चाहिँ तपाईँ दुर्गा प्रसाई भनिरहेछन्, फ्रीमा पढाइन्छ, गरिबका छोरछोरीले डाक्टर बन्न पाउँछन्,
500 जनाको मलाई कोटा देऊ, गरिबका छोराछोरी म 50 जना फ्रीमा पढाएँ।
फ्रीमा पढाइन्छ।
हेर्नुहोस्, 1000 जना नर्सको कोटा देऊ, 100 जना नर्समा फ्रीमा उत्पादन गर्छु भनेर डाक्टर सुनिल शर्माले भनिरहनु भएको छ। हेर्नुहोस्, जसले सांसद हुँदा पनि 1 रुपियाँ तलब भत्ता लिएन, नेपालको इतिहासमा पहिलो रेकर्ड हो।
उहाँ
फेरि नेपालकै आजसम्मको इतिहासमा बिलिनियर सांसद विनोद चौधरीले पनि 1 रुपियाँ नछुटेकन तलब भत्ता बुझे, तर सुनिल शर्माले 1 रुपियाँ पनि तलब भत्ता लिएनन् सांसद हुँदा पनि। उल्टो सतार जातिबाट पनि डाक्टर उत्पादन गरेर देखाइदिए। एउटा सतारको छोरालाई पनि डाक्टर बनाएर डाक्टर सतार भयो कि अब।
भनेको विनोद चौधरीले तलब भत्ता लिए एक सुको छोडेनन्।
हेर्नुहोस्, त्यो गरिब सतार होइन अब
सुनिल शर्माको काम।
काम। हेर्नुहोस्, अब त्यो गरिब सतार होइन, डाक्टर सतार भयो, डाक्टर सतार भयो।
डाक्टर सत्तार। आहा
अब यस्तो गर्ने मान्छेलाई चाहिँ हात बाँधिएको छ, काम गर्न दिएको छैन, उता बैङ्कमा पैसा थुप्रेको छ, राष्ट्र बैङ्क हरेक हप्ता 40 अरबको दरले पैसा चाहिँ राष्ट्र ब्याङ्क लगेर थुपार्छ, लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ त निरुत्साहित गर्छ।
हो। उद्योग धन्दा खोल्न लगानी गर्ने निरुत्साहित छ, नीति छैन।
हेर्नुहोस् है, कमसेकम ल मेडिकल चाहिँ तपाईँको चाहिँ कलेज खोल्नको निमित्त, टिचिङ हस्पिटल खोल्नको निमित्त सातै प्रदेशमा 14वटा चाहिँ मेडिकल कलेजको निमित्त अनुमति दियो। 500को कोटा भन्ने बित्तिकै नि बैङ्कबाट करिब करिब 1 खरबभन्दा बढी पैसा चाहिँ तपाईँको चाहिँ उनीहरूले लोन लिन्छन्। कमसेकम पैसा त चल्यो नि। पैसा भन्ने कुरा मनी एट्र्याक्ट्स मनी कसरी हुन्छ थाहा छ? पैसा त बजारमा जानुपर्छ। हेर्नुहोस्, हो, जब पैसा चाहिँ बजारमा जान्छ, चलायमान हुन्छ, त्यस पछाडि पैसाले पैसा तान्ने हो के।
पैसा चलायमान हुनु पर्यो, क्यास फ्लो हुनु पर्यो।
हेर्नुहोस्, पैसा थुपारेर राख्ने चिज होइन। सुनको गरगहना चाहिँ तपाईँको घरमा ल्याएर चाहिँ तपाईँको चाहिँ थुपारेर राखेको जस्तो होइन, पैसा भन्ने कुरा चल्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यतातिर सरकारको ध्यान जानुपर्छ।
अब मुख्य विषय हो है, यो सरकार काम गर्न खोजेको बालेन शाहको नियतमा खोट छैन, सबैलाई थाहा भएको कुरा हो, भ्रष्टाचार गर्दैनन् उनी, यो सबैले विश्वास गर्ने कुरा हो। र पनि यो सरकार कहीँ न कतै चुके जस्तो हो। अब यत्रो इकोनोमिक क्राइसिस छ, आर्थिक मन्दी छ, बजेटका विषयमा व्यापक टीका टिप्पणी र आलोचना हुन्छ। यो सरकार चुकाउने, यो सरकारलाई असफल बनाउने प्रमुख पात्र चाहिँ को भयो क्याबिनेटको?
हेर्नुहोस्, मैले
यत्रो यत्रो टीका टिप्पणी भयो नि यो छोटो समयमा।
तपाईँलाई to be frank, to be honest भन्नुपर्दा
बालेनको आलोचना गराउने मन्त्री को हो त्यो?
अहिले तपाईँ चाहिँ साँचो तालो लिएर बस्नु भएको छ होइन, आफ्नो चाहिँ मूल गेटमा तालो लाउनुहुन्न, ढोकामा ताला लाउनुहुन्न, धन सम्पत्ति राखेको दराजमा तालो लाउनुहुन्न, अनि त्यतिको हङ्गती छोडेर हिँड्नुहुन्छ। अनि चोरले आएर त्यो चोरेर लिएर गयो भने अनि रोइगुराइ गरेर मिल्छ। पहिला आफ्नो पटुका कस्न पर्यो। हेर्नुहोस्, पहिला आफ्नो गेटमा ताला लाउनु पर्यो, हेर्नुहोस्, ढोकामा ताला लाउनु पर्यो, दराजमा ताला लाउनु पर्यो, त्यस पछाडि बल्ल अनि चाहिँ चोरले लग्यो भने त्यसपछि रोइगुराइ गर्न हारगुहार गर्न मिल्छ। सबै कुरा खुल्ला राखिदिने अनि चोर्यो भनेर चाहिँ तपाईँको चाहिँ त्यो गएको आँसु बगाएर हुन्छ। मैले यहाँ के भन्न खोजेँ भन्दा प्रधानमन्त्रीज्यूलाई त हामीले सर्वस्वीकार्य चाहिँ अब की बार बालेन सरकार भने हो।
बालेन सरकार हो।
हेर्नुहोस् होइन, मधेसले नि त्यही भनेर चाहिँ उनलाई विजय गरेर पठायो।
मधेसले त क्लिन स्विप हानिदियो।
रवि लामिछाने स्वयंले आमा बालेनले देश बनाउँछ भनेर चाहिँ तपाईँ मधेसमा गएर भाषण गरे।
हो।
बालेन शाह पनि आशाबाट तुरुर आँसु झारे। हेर्नुहोस्, अपर्च्युनिटी कति राम्रो, गोल्डेन अपर्च्युनिटी भन्छ नि, गोल्डेन अपर्च्युनिटी पाएको। तर 2082 साल पुसको 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहको समूहबीच पार्टी एकता भइसके पछाडि अब त एक भयो नि, मन्त्रीमण्डलमा भागभन्डा गर्नुहुन्छ, त्यहाँ राइट पेन राइट प्लेस हुन पर्दैन, त्यहाँ त क्षमतावान मान्छे ल्याउनु पर्थ्यो नि। कोही खुट्टा बाँध्छु भन्छ, हेर्नुहोस्, सांसद एसएसपीलाई चाहिँ सडकमा घिसार्छु भन्छ, हेर्नुहोस्, कोही चाहिँ आफ्नै मतदातालाई चाहिँ तपाईँको घुच्चुमा समातेर लगेर कोदिन्छु भन्छ, हेर्नुहोस्, कोही चाहिँ राम रमिता गरेर चाहिँ तपाईँको हिँडिरहेको हुन्छ, त्यही किसिमको कानखुसी गरिरहेको हुन्छ।
कोही चाहिँ सडकमा आवाज उठाउने राजनीति गर्न खोज्ने जेनजीहरू चेतावनी छ भन्छ गृहमन्त्रीले।
हेर्नुहोस्, अब हेर्नुहोस्, कोही नेपाली सेनाको चाहिँ तपाईँको चाहिँ अफिसरलाई गएर हप्की धप्की गरिरहेको हुन्छ। हेर्नुहोस्, यो चरित्रले अनि चाहिँ प्रधानमन्त्रीले भने अनुरूप काम गर्न सक्नुहुन्छ?
होइन, के हो यो नेपाली सेनासँग किन पङ्गा मोलेको र बालेन सरकारको सांसदले, ल भन्नुहोस् त, राजुनाथ पाण्डेले किन पङ्गा मोले यस्तो?
अब यो चाहिँ हो, अब यो हिजो उनले महानगरपालिकाको चाहिँ प्रहरी प्रमुख हुँदा पनि यही ढङ्गले चाहिँ गतिविधि गर्थे, जङ्गबहादुर शैलीमा, होइन, म बालेन शाहको सिपाही हो भनेर त्यही ढङ्गले काम गर्थे। अब अहिले पनि उनलाई त्यो भूत छँदै रहेछ, धङधङ्गी हुन्छ नि, होइन, भिडिङ्गे एक बार टाइपको क्या, होइन, त्यो रहेछ।
धङधङ्गी।
त्यो भइसके पछाडि अब उनले ठिक छ त्यो बाटो खोल्न पर्ने थियो, जनताको माग हो, खोल्न पर्ने थियो, तर त्यसको विधि र प्रक्रिया हुन्छ नि, होइन, सबै कुराको विधि प्रक्रिया हुन्छ क्या। त्यहाँ नेपाल आर्मीको अफिसरले चाहिँ पत्र मागिरहेछ नि, त्यो पत्र किन माग्यो होला? नेपाल आर्मीको अफिसर पनि त लोकसेवा पास गरेर पढे लेखेकै मान्छे पुग्यो होला नि त त्यो क्याप्टेन हुनलाई।
प्रक्रिया।
हेर्नुहोस्, कमसेकम 72 पास गरेकै चाहिँ मान्छे हो नि त, होइन?
महानगरमा जस्तो राजनीतिक भर्ती दिएको त होइन,
भर्ती त होइन, कसैको कृपाले त होइन, हेर्नुहोस्, त्यो कृपाले त होइन, त्यहाँ त लोकसेवा पास गरेर आएको हो।
बालेनको सिपाही बन्छु भनेर भर्ती भएको त होइन, होइन होइन।
अनि त्यहाँ गएर हो जनताको माग थियो, त्यो बाटो खोल्न पर्ने थियो, त्यो चिकन नेक जस्तै रहेछ होइन, जनतालाई सहज हुने कुरै रहेछ। तर त्यो कुरा पनि विधि र प्रक्रिया अनुसार हुनुपर्छ क्या। नेपाली सेनालाई जसले यो मुलुकलाई अड्जिलो पर्दाखेरि मुलुकलाई चाहिँ तपाईँको सेफ ल्यान्डिङ गरेको छ, जेनजी विद्रोहमा भन्नुहोस् अथवा तराईको चाहिँ अस्तिको चाहिँ धार्मिक द्वन्द्वमा भन्नुहोस्, अन्ततोगत्वा नेपाली सेनाले नै त्यो समस्याको समाधान गर्न पर्यो भने नेपाली सेनामाथि किन प्रहार भइरहेछ? उता सीके राउत भन्छन् खारेज गरिदिनुपर्छ, अमरेश कुमार सिंह भन्ने चाहिँ सेनाको सङ्ख्या घटाउन पर्छ, राजु पाण्डे भिन्न जाने भनेपछि अब यहाँ कहीँ नियतमा दालमा कुछ काला है हो, हेर्नु हो त्यो देखियो।
यो सरकारको नियतमा कतै त खोट छैन सेनाको विषयलाई लिएर? प्रश्न उब्जियो होइन, के क्लियर भनौँ, तपाईँ त धेरै बुझेको मान्छे हो।
अनि हो सांसदहरूमा मेच्युरिटी नहुँदाखेरि, उनीहरू चाहिँ अपरिपक्व हुँदाखेरि होइन, त्यो राजनीतिक ज्ञान भएन क्या। हेर्नु, त्यो छिपछिपे ज्ञानले चाहिँ तपाईँको मान्छेलाई यस्तै दुर्घटना पुर्याउँछ। अहिले मान्छेले राजनाथ पाण्डे गएर होइन चाहिँ एउटा टेलिभिजन अन्तर्वार्तामा गुवा गुवा रोए नि, मान्छेले के भनेको छन् तल कमेन्ट,
टिकाराम यात्रीसित गएर डाँको छाडेर रह्यो भने
डाको छाडेर रोए, तल कमेन्ट हेर्नु त, ए हिजो रिक्सा चालकलाई, ठेलामा चाहिँ साग बेच्नेलाई होइन, काखमा बच्चा बोकेर स्याउ बेच्नेलाई, बिस्कुट पानी बेच्नेलाई तिमीले कसरी लहट्या थियौ, कसरी मकै पोलेर बेच्नेलाई कसरी लहट्या थियौ, उनीहरू कसरी रुवाबासी गरेका थिए।
मकै पोलेर बेच्नेलाई उठी बास कसरी लगाएको थियो?
हेर्नुहोस्, म बिरामी छु, मेरो उपचार यही साग बेचेर गरिरहेको छु, लौ न छोडिदेऊ भन्दा पनि तिमीले त्यति बेला कसरी चाहिँ तपाईँको चाहिँ उठीबास लगाएको थियौ, त्यही आँसुले पोल्यो भनिरहेछन् अहिले। म त त्यो भन्दिनँ, तर कमेन्टमा यस्तो पनि देखिया छ। भनिसके पछाडि यो के हो भन्दा जब राइट म्यान राइट प्लेस हुँदैन नि, अथवा मैले त उति बेला पनि के भनेको भन्दा टिकट वितरण गर्दा पनि यो पक्ष ऊ पक्ष भनेर भागभन्डा नगर्नुहोस्, तपाईँहरूले हिस्ट्री चेकअप गर्नुहोस् होइन। कमसेकम टिकट दिने चाहिँ र भोलि चाहिँ सांसद भएर चाहिँ आउनेहरू त कमसेकम त्यो सांसदको गरिमा त उसले धान्न सक्नु पऱ्यो नि, हुन ओ चाहिँ ओझ बोक्नु पऱ्यो नि होइन।
त्यो ओझ बोक्न सक्ने हुनु पर्यो।
अहिले जसरी प्रधानमन्त्री स्वयंलाई पनि मलाई प्रधानमन्त्रीको पद भारी भए जस्तो लागेको छ क्या होइन, उनको जति क्षमता थियो त्योभन्दा बढी बोकाइदियो जनताले। महानगरपालिका मेयर हेर्नुहोस् है, महानगरको मेयरसम्म ठिक थियो, त्यहाँबाट प्रदेशको सांसद हुँदै, सङ्घीय सांसद हुँदै, अनि मन्त्री हुँदै, उप प्रधानमन्त्री हुँदै, अनि प्रधानमन्त्री भएको भए उनले सबै सिस्टम बुझ्थे, छिमेकीसँग कस्तो व्यवहार गर्ने, हाम्रो भू राजनीति कस्तो छ होइन, चिन छ उत्तरमा, दक्षिणमा भारत छ, हेर्नुहोस् भारत र चिनलाई चिडियाएर हुँदैन, उनीहरूले पनि जित्ने हामीले पनि जित्ने हिसाबको हाम्रो कुटनीति हुनपर्छ, भेटघाट बन्द गर्न हुँदैन, पार्टी सभापतिलाई बाल नदिने होइन, आफू एक्लै चाहिँ हिँड्न खोज्ने, पार्टीको बैठकमा नजाने, पार्टीको निर्णय नमान्ने।
महानगरको मेयरै भारी थियो। प्र्याक्टिस गर्दै गर्दै।
तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यू जम्मा पार्टीको बैठकमा जम्मा दुई पटक जानुभयो, एकपटक उहाँलाई वरिष्ठ नेताको त्यो पद चाहिएको थियो त्यो बेलामा जानुभयो, 10 मिनट बस्नुभयो जम्मा पार्टी कार्यालयमा। अर्को पटक संसदीय दलको नेता उहाँलाई चाहिएको थियो प्रधानमन्त्री बन्नको निमित्त, त्यति बेला पार्टी कार्यालय जानुभयो। तेस्रो पटक तपाईँले गएको देख्नु भएको छ?
छैन छैन।
भनिसके पछाडि अब यता पार्टी कार्यालयको मिटिङमा सहभागी नहुने, महाधिवेशनमा समेत मत नहालिकन फर्केको हो नि उहाँ त, हेर्नुहोस् कसैले पनि भोट नहालेर।
कसैलाई पनि भोट नहालिकन,
भनिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीको पदको माया छ कि पार्टीको माया छ, अथवा पार्टीको माया उहाँलाई कति छ, प्रधानमन्त्रीको पदको माया कति छ, अथवा उहाँ किन अहिले एक्लो भयो भनेर पार्टीबाट चाहिँ त्यो सालनाल उहाँ जो त्यो पार्टीसँग जोडिएको त्यो नाल चाहिँ त्यो सालनाल चाहिँ कटौती गर्न पो खोज्नु भएको छ कि, पार्टीसँगको सम्बन्ध कटौती गर्न पो एक्लो महसुस गरे हो कि होइन भने उहाँ त वरिष्ठ नेता मात्रै हो, उहाँको पनि नेता भनेको रवि लामिछाने हो।
पार्टी चाहिएकै छैन उहाँलाई।
रवि लामिछाने भनेको त बालेन्द्र शाहको पनि अभिभावक हो। अभिभावक हुँदा हुँदै कसरी मान्छेले एक्लो महसुस गर्छ? तपाईँको अभिभावक हुँदा हुँदै, नातागोता हुँदा हुँदै, श्रीमती हुँदा हुँदै, छोराछोरी हुँदा हुँदै तपाईँले म एक्लो भएँ भन्दाखेरि लोकले के भन्छ तपाईँलाई?
बाबुआमा हुँदा हुँदै
लोकले, दुनियाँले के भन्छ? हेर्नुहोस्, फुस्केछ भन्दैन, भन्छ भन्दैन भन्नुहोस् त।
भनिहाल्छ, स्वाभाविक हो।
अथवा यसलाई के त्यस्तो पीडा परेछ भन्छ भन्दैन, के आपत आइरहेछ भन्छ भन्दैन।
के त्यस्तो आपत आइलाग्यो भन्ला।
त्यसो त प्रधानमन्त्रीज्यूलाई आपतै आइलागेको हो भने मार्ग प्रशस्त गरिदिनुहोस्। हेर्नुहोस्,
तपाईँको क्लियर कट कुरा हो यो।
हो तपाईँलाई हो त्यस्तो आपतै आइलागेको छ, एक्लो महसुस भएको छ भने आफू चाहिँ स्ट्याटस लेख्ने, सल्लाहकारलाई गजल लेख्न, गीत लेख्न लाउने नगर्नुहोस्।
मार्ग प्रशस्त गरिदिनुहोस्, रविलाई छोडिदिनुहोस्।
हेर्नुहोस्, लोक चाहिँ रजाइ हुन्छ होइन, प्रतिपक्षलाई मसला मिल्छ यो। उसै त प्रतिपक्षले के न्यु पाऊँ कनिका चपाउँ भनिरहेछन् होइन, दैनिक जसो चाहिँ तपाईँको चाहिँ प्रहार भइरहेछ, अनि तपाईँ फेरि पनि चाहिँ तपाईँ उनीहरूलाई खुराक किन थपिदिनुहुन्छ? त्यस कारणले गर्दाखेरि सक्नुहुन्न भने मार्ग प्रशस्त गरिदिनुहोस्। हेर्नुहोस्, अब राजै चाहिँ हटेर अब देश कसले चलाउँछ भन्ने हामीलाई लाग्थ्यो, देश त चलिरहेछ त होइन, देश चलिरहेछ नि, चल्छ नि होइन।
चलिरहेछ, देश दौडिरहेछ।
त्यही कारणले गर्दा गाउँघरतिर बुढापाकाले भन्छ नि होइन, चाहिँ बोकाले दाइँ हुने भए गोरु चाहिन्थ्यो भन्छन् नि, हो कि भन्नु त?
अहिले बालेनले देश चलाएको भनेको बोकाले दाइँ गरेको त्यसो भए।
अब हेर्नुहोस्, अब म ठ्याक्कै यही त भन्दिनँ, केही सुधारका काम पनि भएका छन्, तर जनताको जे अपेक्षा थियो त्यो अपेक्षा हुन सकेन। तपाईँले त्यसको निमित्त त 80 वर्षको बड्डालाई लगाएर चाहिँ वायु सेवाको हाकिम बनाउने, 72 वर्षको अर्को कुनै पार्टीसँग चाहिँ महानगरपालिकाको मेयरमा उठेको जमानत पनि जफत भएको बड्डालाई लगाएर अर्को संस्थानको बनाउने, पूर्व एमाले, पूर्व काङ्ग्रेस, पूर्व माओवादीबाट जो जो हिजो नियुक्ति भएका थिए तिनीहरूलाई नै फेरि नियुक्ति दिने।
छोपी छोपी लिएर आएको।
भन्नलाई 1600 नियुक्ति एकचोटि खारेज पुरानो सरकारले गरेको भन्ने, त्यसमध्ये 700 जना मात्रै खारेज भए, 900 छँदैछन्, त्यो 700 मध्ये नै आधा चाहिँ पुरानोलाई नियुक्ति गर्ने भए पछाडि अनि यो किन द्वै चरित्र देखाएको कि? हेर्नुहोस्, द्वै चरित्र देखाएर चाहिँ आम जनतालाई केही समयसम्म भ्रममा राख्न सकिन्छ,
धेरै समय सकिँदैन।
तर धेरै समय यो टिक्दैन। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यू क्लियर हुनुपर्छ। र म अर्को कुरा यहाँ के भन्छु भने यति बलियो सरकार छ, जनताको यत्रो जनमत छ, हप्ल्याक्क मत घप्ट्याइदिएका छन्, यो सरकारलाई प्रतिपक्षीहरू सबै मिल्दा पनि ढाल्न सक्दैन। हेर्नुहोस्, ओली, प्रचण्ड, शेरबहादुर, मधेसवादी सबै मिले पनि यो सरकारलाई ढाल्न सक्दैन।
ढाल्न सक्दैन,
प्रधानमन्त्रीको त्यो कुर्सी ढल्यो भने प्रधानमन्त्रीज्यू आफ्नै देब्रे खुट्टामा दाहिने खुट्टा अल्झेर ढल्ने हो,
नै भने कसैले ढलाउन सक्दैन।
कसैले ढाल्न सक्दैन। उहाँ हिँड्दाखेरि होइन, घरि देब्रे खुट्टालाई दाहिने खुट्टाले अल्झाउने, घरि दाहिने खुट्टालाई देब्रे खुट्टाले अल्झायो भने मात्रै ढल्ने हो, होइन भने ढल्दैन।
देब्रे खुट्टा अल्झाउने गरेर ढल्यो।
अब यस्तो बलियो सरकारको प्रधानमन्त्रीले म एक्लो भएँ, यो एकपटक होइन भनेर जो भन्नुभयो नि, हो ठिक थियो। उहाँ पहिलो पटक एक्लै हुनुहुन्थ्यो, स्वतन्त्र हिसाबले मेयर हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो, कुनै पार्टीसँग सम्बद्ध हुनुहुन्थेन।
मेयर उठ्दा।
कार्यपालिकाको बैठकमा एमाले काङ्ग्रेसहरूले घेर्थे, वडा अध्यक्षहरूले घेर्थे, कार्यपालिकाका सदस्यहरूले घेर्थे, उहाँ एक्लै हुनुहुन्थ्यो। त्यो हामीलाई अहिले पनि अनुभव छ होइन। तत्कालीन सरकारले प्रमुख कार्यकारी अधिकृत नदिएर गरेका हरकतहरू त्यो हामीलाई अनुभव छ। तर अहिले सिङ्गो पार्टीको नेता हो नि उहाँ त। हेर्नुहोस्, पार्टी भनेको त सङ्गठन हो नि, पार्टीको कुनै पनि सदस्य एक्लो हुँदैन। उहाँ त वरिष्ठ नेता हो, त्यत्रा जनताले मत दिएका छन्, समानुपातिक त्यस्तै, प्रत्यक्ष त्यस्तै भने अनि एक्लो महसुस गरेको त्यो स्ट्याटस हो हिँड्यो।
नेपालको आधा आकाशै बालेन बालेन भनेर हिँड्यो,
हेर्नुहोस्, त्यो स्ट्याटस चाहिँ उहाँले त्यो किन लेख्नुभयो हेर्नुहोस् होइन, त्यो अपाच्य भएको छ होइन।
सुहाएन त्यसो भए।
त्यसले गर्दाखेरि
अब जाउँ के जाउँ भने आमा बालेनले देश बनाउँछ भनेर जनकपुरबाट भाषण गर्नुभयो रवि लामिछानेले। अब अहिले धेरैले के भनेका छन् भने बालेनले देश बनाएन आमा भनेर अब टुडीखेलमा गएर 108 पटक उठबस गरेर देशभरका आमासँग माफी माग्नु पर्यो रवि लामिछानेले।
अब रवि लामिछानेको त्याग हेर्दाखेरि हेर्नुहोस् होइन, सोसल मिडियामा त्यो होला होइन।
के यो माग छ अहिले सोसल मिडियामा, आमा बालेनले देश बनाएन भनेर 108 पटक टुडीखेलमा गएर उठबस गरेर मै अब मैले बनाउँछु भनेर अगाडि बढ्नु पर्यो भनेर मान्छेले धेरैले भनेको छ।
हेर्नुहोस्, त्यहाँ चाहिँ मेरो के छ भने रवि लामिछानेको त्याग हेर्दाखेरि होइन, र उनले जति पनि पार्टीका नेतादेखि सांसददेखि मन्त्रीहरूले गल्ती कम हो कि भन्नुहोस् त, पार्टीका नेताहरूले निर्वाचन बेलामा भाषण गरे ती सच्याइदिन पर्यो, ती छाती थाप्नु पर्यो। सांसदहरूको बोली सुन्दाखेरि ती छाती थाप्न परेको छ, मन्त्रीको अभिव्यक्ति ती छाती थाप्न परेको छ, प्रधानमन्त्रीको अभिव्यक्ति।
प्रधानमन्त्री गएर नेपाल हामीले सीमा मिच्या छौँ भनेर भनिदिनुहुन्छ, त्यहीँ छाती थाप्नु पऱ्यो।
ल हेर्नु त, भारतले मात्रै होइन नेपालले पनि भारतको जग्गा मिच्या छ भनेर बोल्नुभयो, ती छाती थापिदिनु पर्यो। हेर्नुहोस्, भनेपछि हेर्नुहोस्, अनि यो परिस्थितिमा हेर्नुहोस् चाहिँ अहिले रवि लामिछानेको दैनिकी गुज्रिन परेको छ।
उहाँ मोदी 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 धन्न बेहोस भएनन् अरू त्यो सुनेर।
हेर्नुहोस्, पार्टी सभापतिले खालि सांसद, पार्टीका नेता, मन्त्री, प्रधानमन्त्रीले गरेका गल्ती कमजोरीहरूलाई सच्याइदिन परेको छ।
सच्याउँदै बस्दै गर्नु पर्यो।
भनिसके पछाडि अहिले तपाईँले भने जस्तै त्यो दिन नआउला भन्न सकिँदैन।
आमा बालेनले देश बनाएन अब मै बनाउँछु भनेर जानुपर्ने अवस्था रविको आउनेवाला छ।
हो, भन्न पर्ने दिन आउन सक्छ। मैले त्यो धेरै टाढा देखेको छैन।
आहा
हेर्नुहोस्, त्यो मैले धेरै टाढा देखेको छैन।
आहा
किन भन्दा पछिल्लो समयमा प्रधानमन्त्री र पार्टी सभापति बिचको जो संवाद छ नि, त्यो संवाद धेरै कम भए मैले अनुभूति गरेको छु।
आहा आहा
हेर्नुहोस्, तपाईँले पछिल्लो उदाहरण त ज्वलन्त देख्नुभयो होला, मधेसमा त्यत्रो विद्रोह भयो होइन, धार्मिक चाहिँ त्यत्रो हिंसा भयो, दङ्गा भयो, तर प्रधानमन्त्री र पार्टी सभापति बिच त्यो दङ्गा समाधान गर्नको निमित्त बैठक बसे भन्ने कुरा सुन्यो तपाईँ हामीले?
धार्मिक दङ्गा भयो, सुनेन बरु
सुन्यौँ? सुनेन। बरु के भयो, त्यहाँ पनि रवि लामिछानेले गर्दन थापिदिनु पर्यो, सर्वदलीय बैठक बोलाइदिनु पर्यो।
सर्वदलीय बैठक आह्वान गरेर हात जोड्नु पर्यो।
ल हेर्नुहोस् त, सर्वदलीय बैठक बोलाएर प्रधानमन्त्रीको लाज ढाकिदिनु पर्यो
त्यो प्रचण्ड गगन थापालाई हात जोडेर यसलाई समाधान गरौँ प्लिज भन्नुपर्ने अवस्था रवि लामिछानेको।
अवस्था आयो। र त्यो बैठक डाकेर बैठक सफल भइसके पछाडि गगन थापा समेत रवि लामिछानेको बिग फ्यान भए। हेर्नुहोस्, उहाँहरू बिचको कानी खुसी हेर्नु न, सर्वदलीय बैठक पछाडि त्यस्तो परिस्थिति भयो।
सर्वदलीय बैठक पछाडि ए त्यस्तो पनि भयो है।
बाहिर आएर बोले हेर्नु न, प्रधानमन्त्रीले बोलाउनु पर्ने थियो बैठक, तर रवि लामिछानेजी पार्टी सभापतिजीले बोलाइदिनु भयो।
आहा आहा हा
यसको निमित्त उहाँले राजनीतिक संस्कार देखाउनु भयो भनेर प्रचण्डले बोले, गगन थापाले बोले। हेर्नुहोस्, अब ती पनि लाज ढाकिदिनु पर्यो, अभिभावकको भूमिका निर्वाह गरिदिनु पर्यो। अनि रवि लामिछाने अघि अघि, बालेन शाह पछि पछि लागे, फेरि भेटा गर्न थाले उनले पनि।
बालेन अगाडि अगाडि जाने, गल्ती गर्दै जाने, रवि पछाडि घुम्टो बोकेर लाज ढाक्दै हिँड्नुपर्ने त्यस्तो अवस्था छ होइन नि सरकारको।
त्यस्तो स्थिति भयो होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले भने जस्तै अब चाहिँ अन्तिम विकल्प भनेको चाहिँ रवि लामिछाने नै हो। त्यस कारण त अब प्रधानमन्त्रीज्यूले सक्नुहुन्न भने होइन, उहाँलाई साँच्चै नै एक्लो फिल भएको हो भने, एक्लो फिल हुनु र त्यो फिल भएको कुरा आम चाहिँ जनतामा व्यक्त गर्नु भनेको पनि त्यो आफूले आफैलाई चाहिँ तपाईँ ह्युमिलेट गरे हो नि। त्यो त प्रधानमन्त्रीले त्यो कुरा गर्नै हुँदैन। हेर्नुहोस्, त्यो पद त्यो ओहदामा बसेको व्यक्तिले त्यो पद र त्यो ओहदाको गरिमा बचाउनुपर्छ होइन। म सक्छु भन्नुपर्छ, गर्दैछु, हो गर्दैछु होइन, गर्दैछु, जग बसाल्दैछु, इँटा थप्दैछु, गर्छु भन्नु पर्थ्यो कि, तर त्यो कुरा देखिएन।
We can do it भन्नु पर्यो, I can do it भन्नुपर्छ। वा निराश भयो जस्तो, हताश भयो जस्तो,
त्यसैले हो हताश मानसिकता देखियो होइन त्यसले त।
विक्षिप्त मानसिकता जस्तो देखियो।
अनि हेर्नुहोस् त, अब उसो त प्रधानमन्त्रीजीको अब पहिला पनि शुक्रबार र शनिबार स्ट्याटस आउँथ्यो प्रायः,
शुक्रबार राति आधा रातमा आउने हो, 12 बजे पछाडि।
होइन, त्यति बेला आउँथ्यो, तपाईँ हामी पनि प्रतीक्षा गर्थ्यौँ होइन, आज चाहिँ कमसेकम मेयर साहबको चाहिँ स्ट्याटस आउँछ, भोलिलाई एक दुईवटा कन्टेन्ट हुन्छ होइन भनिन्थ्यो। अब हिजो पनि शुक्रबारै आयो, आज बिहान शनिबार पनि आयो फेरि लगातार। अब फेरि चाहिँ तपाईँको राजनीतिक सल्लाहकारको पनि आयो, अर्को गीतै आयो होइन। त्यस कारणले गर्दाखेरि अब यसरी चाहिँ रोइ कराई गरेर
अब मूल मुद्दामा जाउँ है। जसरी अहिले ग्यास, एलपिजी ग्यासको अभाव छ, अब एकछिन पछाडि पेट्रोलियम पदार्थको पनि अभाव हुन्छ भनेर भनिएको छ। दुवै छिमेकी राष्ट्र नेपालसँग अहिले चिडिएका छन्, यो सरकारसँग चिडिएका छन् भनेर भनिन्छ। विशेष गरी प्रधानमन्त्रीको सल्लाहकारको कारणले गर्दा भारत चिडिएको छ, उसले अघोषित नाकाबन्दी ठोकिदिइसक्यो, त्यसैको प्रभाव एलपिजी ग्यासको अभाव हो अहिले भनेर भनिएको छ। र अर्कोतर्फ गृहमन्त्रीको कारणले गर्दा चीन चिडिएको छ भनेर भनिन्छ। कति साँचो कुरा हो यो?
अब हेर्नुहोस्,
तपाईँ त भू राजनीति पनि बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ज्ञान भएको।
एउटा गीत छ, तपाईँलाई पनि याद होला, कति कुरा नबोलेर नै मिठा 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 हुन्छन् भन्छन्। कति कुरा भन्न मिल्ने, कति कुरा भन्न नमिल्ने, हाम्रा पनि सीमाहरू छन् हेर्नुहोस् होइन।
नमिल्ने हुन्छन्।
यो कुरा त चाहिँ तपाईँको चाहिँ बाहिर आम जनतामाझ गइहाल्छ होइन। त्यो हुँदाखेरि म तपाईँलाई दुईटा मात्रै घटना भन्छु।
कृपया कृपया।
एउटा घटना फ्री तिब्बतवालाहरूको अन्तर्राष्ट्रिय सम्मेलन हुँदै थियो काठमाडौँमा। एउटा पक्ष जोडतोडका साथ यो जसरी पनि गराउने भनेर
सम्पन्न गराउने भन्ने अभियानमा थियो सरकारकै पक्ष।
लागिरहेको थियो सरकारकै पक्ष, मन्त्री नै होइन।
गृहमन्त्री नै भन्ने हो न त्यसमा पनि।
अनि अब कसैको आदेश होला, पालना गर्नुपर्ने होला होइन, नुनको सोझो गर्नुपर्ने होला, के होला हामीलाई थाहा छैन। तर यदि त्यो सम्मेलन नेपालमा भइदिएको भए त्यो सम्मेलन हुँदा नहुँदा नेपालमा मिसाइल चाहिँ तपाईँको पड्किसकेका हुन्थ्यो।
त्यत्रो ब्लन्डर हुन सक्थ्यो है हेमन्तजी।
त्यत्रो ब्लन्डर हुनबाट कमसेकम राजसभा सभापतिले मुलुकलाई जोगाउनु भयो, परराष्ट्र मन्त्रीले हो।
रविजीले थाहा पाउनुभयो यो सबै कुरा।
किन भन्दा रवि लामिछानेको चीन भ्रमणको तयारी हुँदैछ अहिले।
हो,
चीन भ्रमणको तयारी हुँदै गर्दा चीनको विरुद्धमा
माओ सेतुङ चिनिया सी जिनपिङसँग भेट्ने भन्ने।
भेट्ने कुरा भारतमा त्यत्रो सम्मान चाहिँ रवि लामिछानेलाई प्राप्त भयो।
हो हो
राजा पछाडिको रविले पाए त्यत्रो सम्मान भारतमा।
हो
हेर्नुहोस्, अरू कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले पाएनन् होइन। त्यो पुष्पवृष्टि, रेत रातो कार्पेट, बाजा गाजा, त्यो किसिमको भयो होइन।
हा हा
अनि अब यहाँ फ्री तिब्बतवालाहरूको सम्मेलन गराउने होइन, 7 गतेदेखि 12 गतेसम्म 5 दिन हो गर्ने।
दलाई लामाका अधिकारीहरू लिएर आएर जग बहस चलाउने।
अनि चिनलाई देखाउनको निम्ति यहाँ चाहिँ तपाईँको चाहिँ नाचगान गर्ने, रमिता गर्ने, अनि चिन चुप लाएर बस्छ। जस्तो पनि हाम्रो छिमेकी चाहिँ चिन होइन, होइन। त्यस कारणले गर्दाखेरि यो रोकियो। धन्न हामी ठुलो चाहिँ तपाईँ दुर्घटनाबाट बच्यौँ। हेर्नुहोस्, अब मालिकले त होमवर्क दिइसकेको थियो, अब त्यो मालिकको होमवर्क पुरा गर्न नसक्नेहरूको हालत के हुने होला, म त्यो चाहिँ सोचिरहेको छु।
हो
मालिकले जे होमवर्क दिएको थियो नि गृह कार्य, त्यो गृह कार्य सम्पन्न गर्न नसक्नेहरूको अब हालत के हुन्छ?
नसक्नेहरूको ए भनेको फ्री तिब्बत मुभमेन्ट होलाहरूको गोष्ठी समारोह चलाऊ तिमी, महोत्सव चलाऊ भनेर भन्नेहरूको को त्यो अभियान सञ्चालन गर्न नसक्नेहरूको
हो हो, पालनकर्ताहरू जो थियो नि होइन, आदेशको पालनकर्ताहरूको हकिकत के हुन्छ, अब के हुन्छ त्यो हेर्न बाँकी छ।
तिनीहरूको काटो खानेहरू भनौँ न नेपाली ठेट भाषामा भन्दा।
हेर्नुहोस् एउटा।
अनि सेकेन्ड त्यहाँ
अब दोस्रो कुरो चाहिँ
अघोषित नाकाबन्दीको कुरा गरेको थियौँ, प्रधानमन्त्रीको सल्लाहकारको कारण
हेर्नुहोस्, त्यहाँ म आउँछु, त्यहाँ आउँछु। दोस्रो कुरो, तपाईँले विपदको समयमा अत्यावश्यक सामग्री लिएर आएको बाहेक नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा इन्डियन एयरफोर्सको जहाज आएको देख्नु भएको छ कहिले?
छैन
चिनिया एयरफोर्सको जहाज कहिले आएको देख्नु भएको छ?
छैन छैन।
अमेरिकन एयरफोर्सको जहाज कतिपटक आयो? अहिले युट्युब सर्च गरेर हेर्नुहोस् त, मान्छेले भिडियो हाले हालै छन् नि।
हालै हालै छ।
हप्तै पछि 15 दिनमा एक एक महिनामा किन आउँछ? अमेरिकनै एयरफोर्सको जहाज किन आउँछ नेपालमा? हेर्नुहोस्, जबकि नेपालभन्दा 15,000 किलोमिटर टाढा छ अमेरिका भनेको, हाम्रो छिमेकी पनि होइन। यहाँ कतिपय
ठुला ठुला चारवटा जेट इन्जिन भएका जहाजहरू आउँछन् यहाँ।
जहाज आउँछ, 14 चक्के आउँछ।
हो
हेर्नुहोस्, त्यो एयरपोर्टै चाहिँ भत्कोला झैँ आउँछ, कोटेश्वरको घरै थर्कोला झैँ आउँछ।
हो
हेर्नुहोस्,
एयरपोर्टमा गौचरणमा ल्यान्ड गर्दा यहाँ बानेश्वरसम्म थर्किन्छ।
थर्र गर्छ हेर्नुहोस् होइन।
ह ह
चाहिँ तपाईँको चाहिँ मुटुको रोगीहरू चाहिँ तपाईँको चाहिँ ती जाला कि भन्ने ढङ्गले त्यसै थर्काएर आउँछ।
हार्ट एट्याक हुनसक्छ। ह ह ह
यो सत्य कुरा हो नि, हेर्नुहोस्, रेकर्ड हेरे हुन्छ क्या, सत्य कुरा यो हो।
ह ह
तर त्यो किन आउन दिइरहेछ, किन चाहिँ आइरहेछ? अर्को कुरा, तपाईँले आजसम्म नेपाल र अमेरिकाको यसरी झन्डा गाँसेर अमेरिकाको सहयोगमा बनेको फलानु पुल भनेर देख्नु भएको छ कहिले?
छैन छैन
अमेरिकाको सहयोगमा बनेको फलानु विद्यालय, विश्वविद्यालय, फलानु चाहिँ हस्पिटल देख्नु भएको छ?
छैन छैन छैन।
फलानु राजमार्ग देख्नु भएको छ? तर चिनको सहयोगमा, भारतको सहयोगमा, रुसको सहयोगमा, जापानको सहयोगमा हेर्नुहोस् कति छ कति छ, अनगिन्ती छ।
जापानको सहयोगमा छ त्यो। हो हो अनगिन्ती।
पुल छ, रोड छ, Mahendra highway, Prithvi highway, Tribhuvan highway, Kanti Path होइन, सिद्धार्थ हाइवे, कति छ कति छ हेर्नुहोस्।
सिद्धार्थ हाइवे।
भने उनीहरू त्यत्रो चाहिँ नेपालमा सहयोग गरिरहेछन्। यहाँ स्कुल बसहरू सबै चाहिँ इन्डियन एम्बेसीका छन्, एम्बुलेन्सहरू सबै इन्डियन एम्बेसीले दिएको छ, भारत सरकारले सहयोग गरेको छ, हस्पिटल हेर्नुहोस् होइन हो त्यो दिएको छ।
सांसद हिँड्ने बससम्म भारत सरकारले दियो।
त्यति बेला 10वटा त सांसदलाई चढ्नलाई चाहिँ तपाईँको बसै दिएको थियो संविधान सभाको समयमा 64 सालमा, हेर्नुहोस् होइन।
ह ह
भने जम्मा एउटा एमसिसी प्रोजेक्ट लिएर आएको, त्यही पनि काउसो, हेर्नुहोस् काउसो, काउसो क्या काउसो, हेर्नुहोस् काउसो तपाईँको शरीरमा पऱ्यो भने के हुन्छ?
फुल डोनेसन होइन त्यो पनि। ह
चिलाचिलै गर्छ, हेर्नुहोस् होइन।
ह
त्यसमाथि पनि कत्रो भेस्टेड इन्ट्रेस्ट एसपिपीले चाहिँ तपाईँको चाहिँ आइपिएस अन्तर्गत जानुपर्ने रे, सैन्य गठबन्धन गर्नुपर्ने, अन्ततोगत नेपालमा अमेरिका सेना ल्याउने।
शेरबहादुरले रिजेक्ट गरिदिँदा शेरबहादुरको हालत
बिचरा शेरबहादुर देउवाले अरू ल 99 राष्ट्रद्रोही काम गरे भए पनि त्यो एउटा एसपिपी पास गर्दिनँ भनेर राष्ट्र चाहिँ तपाईँको वादी काम गरेका थिए।
एसपिपी पास गर्दैन।
राष्ट्रवादी काम गरेकै कारणले गर्दा शेरबहादुरको गर्दनमा खुकुरी चल्यो, घर जल्यो, हेर्नुहोस्। त्यही निर्णयमा सहभागी भएको कारणले गर्दाखेरि र उत्तरतिर अलिक बाक्लो भिजिट, दक्षिण उत्तरतिर अलि राम्रो चाहिँ बाक्लो भिजिट भएको कारणले गर्दा आर्जु राणाको त्यो उमेरमा होइन त्यसरी त्यो गति बनाइयो, त्यो गति बनाइयो।
चुटाइ खानुपर्ने स्थिति। ह
केपी ओली हेलिकप्टरको पुछारमा चढेर भाग्नुपर्ने स्थिति भयो।
ह ह
हेर्नुहोस्, ओलीले शेरबहादुरले हजारौँ गल्ती गरे होलान्, त्यहाँ डिबेट गर्न सकिन्छ, तर आइपिएस र एसपिपीको सन्दर्भमा उनीहरूले मानेनन्।
क्याबिनेटबाट डिसिसन गर्न मानेनन्। नमान्ने बित्तिकै त्यत्रो चाहिँ तपाईँको भयो। हामी आज यो अवस्थामा आइपुगेका छौँ, जल्न बाँकी चिज केही पनि छैन। हेर्नुहोस्, भनेपछि पछाडि हो।
भूराजनीतिक रूपमा ओलीको शासनमा भन्दा पनि कमजोर अवस्था पुग्यौँ हामी।
अब यो भू राजनीतिमा जब कच्चापन देखाइन्छ नि, राजदूतसँग भेटघाटै गर्दिनँ, सबैलाई एकैचोटि भेट्छु होइन, एक्ला एक्लै भेट्छु पनि नभन्ने होइन, फर्मल ड्रेसमा पनि नभेट्ने, हेर्नुहोस् कहिले फर्मल ड्रेस नलाउने, हेर्नुहोस् होइन।
त्यो राजदूत को हो र?
धन्न सभामुखज्यूले अहिले चाहिँ तपाईँको चाहिँ भिटो प्रयोग गर्नुभयो, कालो चस्मा लाउनु नपाइने भनेर। आजबाट धेरैले कालो चस्मा छोडेछन्।
होइन, यो सभामुखको यो कदम के हो भन्नुहोस् त? कालो चस्मा लाउन नपाउने, अब सुदन गुरुङले पनि लाउन पाउने भएन, प्रधानमन्त्रीले पनि लाउन पाउने हुनु भएन, अब अर्का छन् भौतिक पूर्वाधार मन्त्री, 50वटा घर सारिदिइहालौँ भन्ने खालको,
देश बाटो बनाउन मिल्दैन भने घरै साह्रो रे।
घरै सारौँ,
के भने कस्तो हो यो क्या, यो चल्दै चल्दैन क्या, कि उल्टो घुम्छ?
सही ठाउँमा छ कि छैन भन्नुपर्ने अवस्था।
अनि कि उल्टो घुम्छ भने क्या, कसले उल्टो नि घुम्छ रे। हेर्नुहोस् होइन, बाटोलाई असजिलो हुन्छ भने बत्ती सारिदियो रे। के भने यो?
घडी क्लकवाइज त घुम्छ नि है, कहिले एन्टी क्लकवाइज पनि घुम्छ कि।
त्यसैले गर्दा अब यो के हुन्छ भने नि, मान्छेलाई ठुलो भारी बोकाइदियो भने, तपाईँको चाउल छ 50 किलो, अब 150 किलोको भारी बोकाइदियो भने के हुन्छ?
अब त भारी थिच्छ नि मान्छेलाई, थिच्छ।
भारी थिच्दैन। हेर्नुहोस्, अब जिन्दगी भर होइन एउटा संस्थाको हाकिम हुन पनि नसक्ने मान्छेले सांसद हुँदा मन्त्री हुन पाएछ।
एउटा क्लबको अध्यक्ष पनि नभएको मान्छेहरू।
अब हेर्नुहोस् त होइन, क्लबको अध्यक्ष त ठुलो कुरा हुन्छ, चाहिँ टोल सुधार समितिको अध्यक्ष भन्नु न, टोल सुधार समितिको अध्यक्ष पनि नभएको मान्छे अब चाहिँ मन्त्री हुने अवसर पाएछन्। अब के बोल्ने के बोल्ने ठेगान छैन।
छैन।
त्यस कारणले गर्दाखेरि मैले के भने राइट म्यान राइट प्लेस हुन पर्थ्यो। यहाँ मेरो पक्षको यति अर्को पक्षको यति भन्न हुन्थेन। राम्रा मान्छे क्रिम मान्छे थिए नि, जस्तै मनिष झा खारिएका थिए, उम्रेसै चाहिँ तपाईँको चाहिँ सिंह खारिएको व्यक्ति थिए होइन।
खारिएका व्यक्ति भए।
अझ तपाईँको चाहिँ अरू पनि त्यहाँ पार्टीमा खारिएका नेताहरू थिए नि होइन, पहिला सांसद भइसकेका होइन, राज्यमन्त्री पनि भइसकेका, मन्त्री भइसकेका पनि थिए नि, उनीहरूलाई ल्याउन पर्थ्यो नि।
जति पनि अनुभव भएकाहरू। सूचना तथा सञ्चार मन्त्री नै राजीव खत्री बन्दा कति राम्रो हुन्थ्यो।
जे होस् होइन, जगदीशै खरेललाई ल्याए हुन्थ्यो नि त, पहिला मन्त्री भइसकेका मान्छे होइन।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
भनेपछि पछाडि अब जब चाहिँ मान्छेको ओजनभन्दा बढी भारी बोकाइयो,
भूराजनीतिक रूपमा सङ्कटपूर्ण अवस्थामा छौँ हामी।
अब त्यहाँ अब त्यो परिस्थितिमा अब भू राजनीतिको हामी सङ्कटमा छौँ। हेर्नुहोस्, त्यहाँदा अब यो सरकारको काम गराएप्रति चाहिँ न चिन खुसी छ न भारत खुसी छ। हेर्नुहोस् होइन, हामीले चिन र भारतले पनि जित्ने, हामीले पनि जित्ने गरी काम गर्नुपर्छ। सबैले विन विन पोजिसनमा, हामीले हार्ने चिन र भारतले जित्ने होइन फेरि होइन, सबैले जित्ने गरी चाहिँ तपाईँको चाहिँ भू राजनीतिमा मिलाउनुपर्छ, ब्यालेन्स गर्नुपर्छ।
होइन।
किन भन्दा हामी ल्यान्ड लक्ड छौँ के, ल्यान्ड लक्ड नभएको भए, भूपरिवेष्टित नभएको भए हामीलाई बाल मतलब
बङ्गलादेशले जस्तो न्यु खोजेर हिँड्न सकिन्थ्यो।
सकिन्थ्यो होइन। सानै मुलुक भए पनि अरू टापु मुलुकहरूले नि खोजिदिन्छ नि त होइन। ऊ अमेरिकै थचक्क बस्यो यसपालि, हेर्नु होइन होइन।
नेपाल जत्रै त छ बङ्गलादेश, इन्डियासँग जोरी खोज्या खोजै छ।
अब अरू मुलुकहरू पनि क्या शक्तिशाली भयो भने, ल्यान्डलक भएन भने ऊ अमेरिकालाई चाहिँ तपाईँको चाहिँ इरानले चेतावनी दिएन भने क्या होइन, अमेरिकाको मिसाइलहरू सिद्धियो अरे भनेको छ,
दियो। एउटा सानो इजरायलले मिडल इस्ट पुरै थर्काइदिएको छ।
थर्काइदियो। हेर्नुहोस्, अमेरिकालाई उचाल्यो उचाल्यो उचाल्यो, अमेरिकै सिद्ध्याइदियो इजरायलले।
सिधै दियो। अहिले अब अमेरिका पहिले के भनिन्थ्यो भने इजरायल चलाउने अमेरिकाले भन्थ्यो, अहिले अमेरिका चलाउने पो इजरायलले हो कि जस्तो भइसक्यो।
हेर्नुहोस्, अझै ट्रम्प बुझ्दैनन्। हेर्नुहोस् भन्थे, हेर्नुहोस् त, अब अहिले त अमेरिकै इजरायलले चलायो जस्तो संसार चलाउने इजरायल भएन। हेर्नुहोस्, जबकि त्यो देशमा 3% मात्रै किसान छन्, हाम्रो देशमा 81% किसान छन्, धान 44 अरबको किनेर खानुपर्छ। 3% किसान छन् इजरायलमा, संसारका 157 मुलुकमा तरकारी र चाहिँ खाद्यान्न बेच्छ उसले। इजरायल
किसानै किसान भएको कृषि प्रधान देशमा अहिले तपाईँ अन्तर्वार्ता दिएर जाँदाखेरि किनेर भात खाने हो।
मल छैन, किनेर विदेशी चामल खानुपर्छ। हेर्नुहोस्, त्यो कुरा हुन्छ तपाईँ हेर्नुहोस् होइन। भने अब यस्तो देशमा हामी छौँ, त्यही भएर हामीले चाहिँ अब नयाँ नेतृत्व युवा पुस्ता आइसके पछाडि 72 वर्षको ओलीभन्दा त 36 वर्षको बालेन ठिक भने हो नि त हामीले। अब 72 वर्षको ओली 78 वर्षको शेरबहादुर भएन भनेर 36 वर्षको बालेन ल्याएको। 36 वर्षको बालेन्द्रले पनि अब 80 वर्षको चाहिँ बड्डालाई लगाएर चाहिँ हाकिम बनाउन थालिसके पछाडि अनि जनता निराश हुँदैन नि त। तर जनता निराश हुने काम नगर्नु होइन, कमसेकम जनतामा आशा जगाउनु। जनताले तपाईँहरूलाई चाहिँ भरपुर चाहिँ तपाईँको चाहिँ मत दिएका छन्, ज्यान पनि दिए, मत पनि दिए। अब यो दिनमा के छ र जनतासँग? हेर्नुहोस् है, अब यस्तो परिस्थितिमा
हस्, अब समग्रमा के देख्नुहुन्छ त अहिलेको सारांशमा?
अब यो सबै कुराहरू हेर्दाखेरि अब म दुईवटा कुरा देख्छु। एउटा कुरो लाज मान्न पर्दैन, तपाईँ असक्षम पनि हुनुहुन्न बेलैमा निर्णय गर्नुभयो भने।
यदि तपाईँलाई एक्लै महसुस भएको छ र छिमेकीहरू पनि असहयोग छ, तपाईँलाई चाहिँ मैले अब
अब पार लाग्दैन क्यार भन्ने लाग्छ भने
प्रधानमन्त्रीकै चाहिँ यो कार्यभार सम्हाल्न सक्दिनँ जस्तो लाग्छ भने तपाईँले जनतामाझ सम्बोधन गरेरै मार्ग प्रशस्त गरिदिनुहोस्। होइन भने पार्टी हुँदाहुँदै, रवि लामिछाने जस्तो त्यागी नेता हुँदाहुँदै, त्यत्रो क्याबिनेट हुँदाहुँदै, 181 जना सांसद हुँदाहुँदै, होइन, सिङ्गल चाहिँ तपाईँको सरकार हुँदाहुँदै एक्लो महसुस गरेको छु भनेर यो एकपटक होइन भनेर सन्देश दिन खोजेको के हो? किताकाट गरिदिनुहोस्। हेर्नुहोस्, जे हो ठ्याक्कै किताकाट गरिदिनुहोस् के। भोलि विस्फोटक किन विस्फोटक गर्ने होइन, किन विस्फोट बनाउने, किन चाहिँ तपाईँको चाहिँ मुख अँध्यारो बनाउने, किन चाहिँ अनुहार रातो बनाउने, किताकाट गरिदिनुहोस्।
किता काट गरिदिनु पर्यो। ह ह ह
हेर्नुहोस्, त्यस गर्दाखेरि तर यही पाराले चाहिँ मुलुक चल्दैन र यही पाराले तपाईँको अहिले स्ट्याटसमा जसरी नेगेटिभ कमेन्ट पनि चाहिँ बक्रेल्ती आउन थालेका छन् नि, हिजो 99% पोजिटिभ, 1% मात्र नेगेटिभ हुन्थ्यो, आज 50-50 जस्तो हुन थालेको छ।
ह नेगेटिभ आउँथ्यो, नेगेटिभ गर्नेहरू अहिले उत्साहित भएका छन्।
हेर्नुहोस्, नेगेटिभ कमेन्ट गर्नेहरू अहिले बढी चाहिँ तपाईँको चाहिँ हतोत्साहित भइरहेछन्, उत्साहित भइरहेछन् होइन भने हो, पोजिटिभ गर्ने हतोत्साहित, नेगेटिभ कमेन्ट गर्न मान्छे उत्साहित भइरहेछन् भने मान्छेलाई सगरमाथा चढ्न जति सहज हुन्छ नि, त्यसको चुचुरोमा गएर अडिनलाई त्यसको 10 गुणा बढी कठिन हुन्छ र फेरि फेदमा फर्किन निम्ति 20 गुणा बढी कठिन हुन्छ।
हो हो पोजिटिभ गर्नेहरू हतोत्साहित भइरहेछ। कठिन हुन्छ।
हेर्नुहोस्, त्यहाँदेखि डाउन टु अर्थ हुनपर्छ मान्छे, परिस्थिति बुझ्नुपर्छ र आन्तरिक राजनीति, क्षेत्रीय राजनीति र अन्तर्राष्ट्रिय राजनीति। हेर्नुहोस्, क्षेत्रीय राजनीति भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ यो साउथ एसियन राजनीति,
हो, साउथ ब्लकको क्रान्ति।
साउथ ब्लक राजनीति, आन्तरिक राजनीति भनेको प्रतिपक्षले गर्ने राजनीति र अन्तर्राष्ट्रिय राजनीति भनेको तपाईँको चाहिँ अब अरू अरू मुलुक जो शक्तिशाली मुलुकहरू छ हो, सात समुद्र पारबाट हामी हवाई छिमेकी हौँ भन्दै आउनेहरू छन् नि, हवाई छिमेकी नै हुन्छ भने के आकाशको छिमेकी के हो त्यो भने?
ह सात समुद्र पारबाट पनि नेपालमा के चलखेल भइरहेछ थाहा पाउनु पर्यो। ह आकाशका छिमेकीहरू।
हेर्नुहोस्, यस्तो भाष्य के हेर्नु, यहाँका फेरि मूर्धन्य विद्वानहरू भन्नेहरू होइन चाहिँ अमेरिका भने त हाम्रो हवाई छिमेकी हो भनिरहेछन्, डलरले चाहिँ पेल्या छ।
ह ह ह
हेर्नुहोस्, $1 दिँदाखेरि 160 हुन्छ होइन।
हुन्छ। ह
त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा बुझेर अगाडि बढ्नुहोस् र चाहिँ तपाईँको के हो मनको कुरा चाहिँ खुलस्त राख्नुहोस् क्या, यसरी क्लियरिफाई गर्नु पऱ्यो, किताकाट गर्नु पऱ्यो, त्यसमै तपाईँको नि हित छ, जनताको नि हित छ, देशको नि हित छ।
क्लियरिफाई गर्नु पर्यो अब, क्लियर कट। अब छुट्दा छुट्दै एउटा प्रश्न गरौँ अनि छुटौँ, आजको कार्यक्रमलाई विश्राम गरौँ। अब यो गगन थापाको नेतृत्वको अहिले नेपाली कङ्ग्रेस छ, अदालतमा मुद्दा पुनरावलोकनको मुद्दा परेको छ। तपाईँ त अधिवक्ता पनि, कानुनको ज्ञाता पनि, निस्सा प्राप्त भयो।
निस्सा प्राप्त भयो।
अब शेरबहादुर देउवा 26 गते सवार हुने, 26 गते एयरपोर्टमा ल्यान्ड हुने, 29 गतेबाट राष्ट्रिय भेला डाक्टर शशाङ्क कोइरालाको नेतृत्वको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने। अब कता काङ्ग्रेस गगन थापाको हातबाट फुत्केको हो हेमन्तजी
अब म यसमा
कि त अदालतभित्र अनेक सेटिङ भयो के भयो मान्छेहरू अनेक भन्छन्।
म एउटा कुरा तपाईँलाई ध्यान आकर्षण गराउँछु। प्रचण्ड र ओली मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो, 2.5 वर्ष पनि टिकेन, मुद्दा अदालतमा पुग्यो।
ह बनाए। ह
अदालतले के भन्थ्यो भन्दा एमाले एमालेतिर, माओवादी माओवादीतिर भन्थ्यो।
काङ्ग्रेस काङ्ग्रेस, माओवादी माओवादीतिर। ह ह ह
हेर्नुहोस् है, कस्तो सजिलो बनाइदियो होइन, हिजो मिल्यो पुरानै अवस्था फर्क भनेर सजिलो बनाइदियो।
पुरानै अवस्थामा फर्क। ह
हेर्नुहोस्, अब यो सजिलो हो जसरी हिजो एमालेलाई र चाहिँ माओवादीलाई आफ्नो घर फर्क भनेर बाटो देखाइदियो अदालतले।
ह सजिलो। ह
अहिले पनि मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस फुट्न अदालतले दिँदैन।
भनेको पुरानै घर फर्काइदिन्छ फेरि।
अब गगन थापा होइन शेरबहादुर देउवालाई पार्टी सभापति भनेर चाहिँ मान्न तयार हुने वातावरण अथवा नेपाली काङ्ग्रेसलाई फुटबाट जोगाइदिने काम अदालतले गर्छ कि भन्ने मलाई किन चाहिँ आशंका लाग्यो भन्दा निस्सा दियो।
ह ह ए भनेको शेरबहादुरकै हातमा कमान्डमा फेरि काङ्ग्रेस आउँछ।
निस्सा दिइसके पछाडि शेरबहादुर देउवा उत्साहित भएर आए, जान सक्छ। अब शेरबहादुरले नै अरू कसैलाई ह्यान्डओभर गरे भने छुट्टै कुरो।
ह
अझै म तपाईँलाई भन्नु कि नेपाली काङ्ग्रेस फुट्न दिँदैन। हेर्नुहोस्, फुट्न नदिनको निमित्त अब यो सबै कुराहरू भएको जस्तो मलाई लाग्छ।
ह खेलो फड्कोहरू भइरहेछ।
जसरी हिजो चाहिँ नेपाली कम्युनिस्ट पार्टी 4-5 टुक्रा हुने होला के हो?
होइन, शेरबहादुरले गुमिसकेको यत्रो साग सकियो होइन, शेरबहादुरको घर जल्यो, बुढाबुढीले नै कुटाइ खाए, देश छोडेर हिँड्नुपर्ने, हङकङतिर गएर बस्नुपर्ने अवस्था आयो। अहिले फेरि फर्केर राष्ट्रिय भेलामा गर्जिन्छु म अझै शेरबहादुर डडेलधुराको भने, यो शेरबहादुरसँग होइन के छ त्यस्तो बुद्धि?
होइन, तपाईँलाई मैले अलि पहिला अन्तर्वार्तामा भनेको थिएँ,
शेरबहादुर खेलाडी नै हो त राजनीतिको।
सुन्नुहोस्, पहिलो कुरो यिनीहरूलाई डोज पुगेन। जेनजी विद्रोहको डोज भन्ने हुन्छ नि, डोज भन्ने बुझ्नुहुन्छ तपाईँले?
हो,
औषधिको डोज भन्ने हुन्छ नि।
डोज पुगेन भने फेरि बल्झिन सक्छ कि घाउ।
सुन्नु न, तपाईँले 7 दिन खानुपर्ने एन्टिबायोटिक छ, 5 दिन खाएर छोड्नुभयो भने नि तपाईँ फेरि बल्झ्यो, ज्वरो फेरि बल्झ्यो, टाइफाइड बल्झ्यो।
हो, बल्झियो। हा
7 दिन खानुपर्छ ठ्याक्कै, र ठ्याक्कै टाइममै खानुपर्छ।
हा
पहिलो कुरो यिनीहरूलाई जेनजी विद्रोहको डोजै पुगेन। डोज पुगे भए यसरी फर्किन सक्दैनन्। मैले त्यति बेला के भनेको थिएँ भन्दा, तपाईँले किङ कोब्रा भन्ने सर्पलाई टाउकोमा हानेर डोज पुर्याउनु भयो भने काम तमाम भइहाल्यो।
हो,
ढाडमा हानेर अधकल्चो बनाउनु भयो भने त्यसले फनक्क फर्केर पनि तपाईँलाई डस्छ,
फेरि आएर डस्न सक्छ भएको।
तपाईँको गन्ध सुँगेर तपाईँको बेडैसम्म पुगेर पनि डस्छ। हेर्नुहोस्, डस्छ। त्यस कारणले गर्दा अधकल्चो बनाउनु हुँदैन, टाउकोमा हान्नुपर्छ भनेको यिनीहरू राजनीति समाप्त गर्नुपर्छ भनेको मैले। अब डोज पुगेन, अब डोज नपुगेपछि अब फर्केर आउँदैन नि त, फनक्क फर्केर आइगयो आएन एकै वर्षमा,
आयो किङ कोब्राले डसे चाहिँ डस्न आउने भयो शेरबहादुर।
अब आउने भएन।
हो
त्यस कारणले गर्दाखेरि अब यो पहिलो कुरो डोज पुगेन जेनजी विद्रोहको हो होइन, जुन डोजमा हुनपर्ने थियो होइन।
ह
अब अर्को कुरो चाहिँ अब सरकार जब अब यसरी एक्लो महसुस गरेर गल्न थाल्यो नि होइन, यो आफ्नो अरू सबै कुरा खोल्नु रे, आफ्नो कमजोरी नखोल्नु भन्छ क्या हो।
ह आफ्नो भेद नखोल्नु। हा
कसैलाई पनि आफ्नो मनपेट दिँदाखेरि पनि कमजोरी चाहिँ नखोल्नु, त्यो कमजोरीमा खेलिहाल्छ मान्छेले होइन। शत्रुले खेल्ने भनेको कमजोरीमा। अब यहाँ म एक्लो छु भनिसके पछाडि त अब कमजोरीमा चाहिँ खेल्न आउँदैन। हेर्नुहोस्, धराङ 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 गरेर हिँड्छन् होइन।
ह ह
सङ्घीय संसदमा चाहिँ घडाप घडाप गुड्का चपाउनु पर्छ उनलाई होइन।
ह ह
अब नेपाली काङ्ग्रेस कसरी धान्नु, अब राम्ररी चाहिँ पढ्न पनि नआउने रहेछ, हुन त डक्टर हो, तपाईँले पत्रकार सम्मेलन हेर्नुभयो होला, थर्र कामिरहेको थिए, नेपाली अक्षर राम्रो छुट्याउन सकेका थिएनन्।
ह ह
अब इङ्ग्लिसमा त राम्रो होला उनको, अब विज्ञप्ति नेपालीमा हुन्छ इङ्ग्लिस होइन, त्योभन्दा अरू केही थिएन।
थिएन थिएन। त्यहाँभन्दा त अरू केही थिएन। ह
त्यही गर्दा सबैभन्दा उपयुक्त के थियो भन्दा कोइरालाको जिनो शेखरले चलाउन सक्थे होइन, उनी अलिक चाहिँ तपाईँको शालीन पनि थिए होइन, चाहिँ विद्वान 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 हो नि, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको होइन, रियाल नचाउने होइन, थर्र नकाम्ने, ठिङ्गो उभिएर चाहिँ आफ्नो पोजिसनमा कुरा राख्न सक्ने व्यक्ति भनेको त शेखर थिए हेर्नुहोस्।
ह ह ह पोलिटिकल रूपमा अलिकति म्याच्योर्ड, इन्टेलेक्चुअल। ह
तर अब यिनीहरूले पनि चाहिँ शशाङ्कै रोजे बिपीको पुत्र भनेर। हुन त अब शशाङ्कलाई पनि अब भिरबाट लडाउनु होला होइन, बिचरा शशाङ्क भन्छु म त होइन, कस्तो रहेछ अब बिपीको जिन भनेको छ बुद्धि छ यस्तो, डाक्टर छ फेरि मान्छे हेर्नुहोस्।
ह ह ह ह ह
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के देखियो भन्दा यो चाहिँ के देख्यो भन्दा अब
होइन, मेडिकल एजुकेसनको त धुरन्धरै हो नि, राजनीतिमा पो कमजोर भयो त।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उनीहरूलाई मेरो विचारमा भारी पर्छ हेर्नुहोस् होइन। अब पार्टी फुटाइसके पछाडिको पीडा अब तपाईँले जति चाहिँ तपाईँको चाहिँ आदेश अर्ती अझ तपाईँ उपदेश दिए पनि अब कोही मान्न तयार हुँदैनन् र भिरबाट लड्न खोज्छन् भने होइन, अब राम राम भन्ने हो।
तिनीहरूलाई राम राम भन्न सकिन्छ।
अब प्रधानमन्त्रीज्यूले पनि चुनावको बेला हामी एक्सप्रेस गाडी हो भन्नुहुन्थ्यो होइन, हामी स्टेसनमा मात्रै रोक्छौँ भन्नुहुन्थ्यो। अब त्यो एक्सप्रेस गाडी अब भिरबाट खस्न लाग्यो कि के हो हेर्नुहोस्, त्यो नखसोस् हाम्रो चाहना छ। यति छिट्टै के यो लोकप्रियता यसरी डाउन हुनु भनेको नि यो राम्रो सङ्केत होइन। यति छिटै 4 महिनाको बिचमा यत्रो लोकप्रियता, डोनाल्ड ट्रम्पको स्ट्याटसमा मुस्किलले 1 लाख लाइक आउँछ मुस्किलले।
हो,
फलोवर हेर्नु त डोनाल्ड ट्रम्पको कति छ, सी जिनपिङको, पुटिनको, मोदीकै हेर्नुहोस्, त्यत्रो मिलियन मिलियन फलोवर छ होइन, डबल डिजिटमा मिलियनमा छ होइन।
कति छ कति छ। हो हो हो
उनीहरूको लाइक र कमेन्ट हेऱ्यो भने लाख पनि घट्दैन।
तर हाम्रो प्रधानमन्त्रीको मिलियन मिलियन
हाम्रो प्रधानमन्त्रीको हेर्दाखेरि आश्चर्यचकित छ, तर यत्रो लोकप्रिय एलन मस्कभन्दा बढी क्या, कस्तो कुरा हुन्छ तपाईँ, एलन मस्कभन्दा पनि बढी हेर्नुहोस्।
हो, संसार चकित छ। ह ह ह
अब यत्रो लोकप्रिय प्रधानमन्त्रीको लोकप्रियता यसरी खस्केको देख्दाखेरि चाहिँ हामीलाई पनि चाहिँ तपाईँको अलिकति
तपाईँ हामी सबै दुखी छौँ।
हामी चाहिँ तपाईँको आश्चर्यचकित छौँ नि हेर्नुहोस्, आश्चर्यचकित छौँ, दुःखी छौँ। त्यसले गर्दा लयमा हिँड्नुहोस्, गति र मतिलाई ठिक ढङ्गले अगाडि बढाउनु।
हस्, समय दिनुभयो, समय र संवादको लागि हेमन्त सेडाजीलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।